नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके कोपिस वे टु सक्सेसमा। सेयर मार्केट सम्बन्धी नयाँ नयाँ महत्त्वपूर्ण भिडियो लिएर आउने क्रममा पुनः उपस्थित भइसकेको छु। आजको यस भिडियोमा नेपालको होटल एन्ड टुरिज्म सेक्टरको दुई ठुला कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछ। यी कम्पनीहरूले अत्याधिक ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ, जुन आइपिओ एप्लाई गरेको सबैजनालाई पर्ने सम्भावना रहेको छ। त्यो दुई ठुला होटल कम्पनीहरू कुन कुन हुन्, कति किता बराबरको आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कसले आइपिओ भर्न मिल्छ र यस कम्पनीको आइपिओमा एप्लाई गर्न कति रुपियाँ चाहिन्छ, यी विषयवस्तुमा रहेर आजको यस भिडियो तयार पारेको छ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। यी दुईवटा कम्पनीहरूमध्ये कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्ने अनुमति भने पाएको छैन। नेपाल धितोपत्र बोर्डको रिक्त अवस्थामा रहेको अध्यक्ष पद परिपूर्ति भएसँगै यो दुईवटा कम्पनीले आइपिओ भने स्वीकृति पाउनेछ। स्वीकृति पाउन साथ यी दुईवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्ने मिति फिक्स भएपछि विस्तृत रूपमा यी दुईवटा कम्पनीको बारेमा अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। नयाँ अपडेट पाउनको लागि युट्युब च्यानलमा सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अत्याधिक चर्चामा रहेको होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ होटल फरेस्ट कम्पनी। यो कम्पनी होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। काठमाडौँको बुढनीलकण्ठमा Hotel Forest Inn Private Limited November 22, 2010मा स्थापना भएको थियो। होटल फरेस्ट इन प्राइभेट लिमिटेडले 1,42,483 वर्ग किलोमिटर क्षेत्रफलमा निर्माण गरेको छ। यो होटलमा जम्मा 102वटा कोठा सेवा सुविधायुक्त भएको 5 तारे होटल सम्पत्तिको रूपमा वर्गीकरण गर्ने प्रस्ताव गरेको छ। होटल सन् 2023को अक्टोबरदेखि सञ्चालनमा आइरहेको छ। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले करिब 100 अङ्कित मूल्यको दरले 98 करोड रुपियाँ बराबरको 98 लाख किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा करिब 9,80,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सकिनेछ, जुन निकै ठुलो सङ्ख्यामा आइपिओ रहेको छ। भने होटल फरेस्ट कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसिएसी क्यापिटल लिमिटेड रहेको छ, जुन यस कम्पनीको सेयर बिक्री वितरणको सम्पूर्ण काम पनि एनआइसिएसी क्यापिटल लिमिटेडले गर्ने। केयर रेटिङ नेपाल लिमिटेडले होटल फरेस्ट इन प्राइभेट लिमिटेडको दीर्घकालीन बैङ्किङ सुविधालाई केयर एनपी BB- rating दिएको छ। नेपाल धितोपत्र बोर्डको रिक्त अवस्थामा रहेको अध्यक्ष पद परिपूर्ति भएसँगै यो कम्पनीको आइपिओ भने स्वीकृति पाउनेछ। स्वीकृति पाउने बित्तिकै यस कम्पनीको बिक्री प्रबन्धकले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। मिति सार्वजनिक भएसँगै यो कम्पनीको आइपिओमा तपाईँ हामीहरूले आइपिओ एप्लाई गर्न पाउनेछ। त्यसै गरी अर्को धेरै चर्चामा रहेको ठुलो होटल कम्पनी रहेको छ आर्चिड होल्डिङ लिमिटेड। यो कम्पनी होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। आर्चिड होल्डिङ लिमिटेडले काठमाडौँमा रहेको 4 तले होटल सञ्चालन गर्दै आएको छ। सुरुवात 13 नोभेम्बर 2007मा प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएको कम्पनी ऐन 2063 अन्तर्गत यसलाई पछि जुलाई 11, 2022मा पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण गरिएको थियो। होटल 9,136 वर्ग मिटर क्षेत्रफल ओगटेको छ। कुल 131 कोठा र यो होटल क्राउन इम्पोरियल नाममा वार्ड नम्बर 14 रवि भवन काठमाडौँ नेपालमा सञ्चालित हुँदै आएको छ। यस कम्पनीले करिब 100 अङ्कित मूल्यको दरले 1 अर्ब 15 करोड रुपियाँ बराबरको 1 करोड 15 लाख किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा करिब 11,50,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सकिनेछ, जुन निकै ठुलो सङ्ख्यामा रहेको छ। भने आर्चिड होल्डिङ लिमिटेड कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ, जुन यस कम्पनीको सेयर बिक्री वितरणको सम्पूर्ण काम पनि लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। केयर रेटिङ नेपालले आर्चिड होल्डिङ लिमिटेडलाई केयर एनपी B+ rating दिएको छ। यस रेटिङका साथ जारीकर्ताहरूले नेपालमा वित्तीय दायित्वहरू समयमै पुरा गर्ने सन्दर्भ पूर्वनिर्धारित उच्च जोखिम प्रस्ताव गर्ने मानिन्छ। नेपाल धितोपत्र बोर्डको रिक्त अवस्थामा रहेको अध्यक्ष पद परिपूर्ति भएसँगै यो कम्पनीको आइपिओले भने स्वीकृति पाउनेछ। स्वीकृति पाउने बित्तिकै यस कम्पनीको बिक्री प्रबन्धकले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। मिति सार्वजनिक भएसँगै यो कम्पनीको आइपिओमा तपाईँ हामीहरूले आइपिओ एप्लाई गर्न पाउनेछ। त्यसै गरी डिस मिडिया नेटवर्क र जगदम्बा स्टिलको आइपिओ सम्बन्धी पनि थोरै चर्चा गरौँ।
डिस मिडिया नेटवर्क लिमिटेड यो कम्पनी मिडिया सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। डिस मिडिया नेटवर्क लिमिटेडले करिब 100 अङ्कित मूल्यको दरले 1 अर्ब 35 करोड 84 लाख 95,500 रुपियाँ बराबरको 1 करोड 35 लाख 84,900 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा करिब 13,58,495 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सकिनेछ, जुन निकै ठुलो सङ्ख्यामा रहेको छ। डिस मिडिया नेटवर्क लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ, जुन यस कम्पनीको सेयर बिक्री वितरणको सम्पूर्ण काम पनि प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। आइपिओ निष्कासनको पाइपलाइनमा रहेको उच्च चर्चामा रहेको सबैभन्दा ठुलो कम्पनी हो जगदम्बा स्टिल कम्पनी। यो कम्पनी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको उत्पादनमूलक कम्पनी हो। यो कम्पनीले भने अत्याधिक महँगो प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 100 अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम थप गरी 300 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार हामीले 10 किता सेयरका लागि एप्लाई गर्न न्यूनतम 3000 रुपियाँ आवश्यक पर्छ। जगदम्बा स्टिल कम्पनीले 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 2 करोड 77 हजार किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा करिब 20 लाख 7 हजारजना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सकिनेछ, जुन निकै ठुलो सङ्ख्यामा रहेको छ भने जगदम्बा स्टिल लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ, जुन यस कम्पनीको सेयर बिक्री वितरणको सम्पूर्ण काम पनि सिद्धार्थ क्यापिटल लिमिटेडले गर्नेछ। अहिलेको समयमा यो कम्पनी आइपिओ निष्कासन गर्नका लागि पहिलो चरणमा रहेको छ। नेपाल धितोपत्र बोर्डको रिक्त अवस्थामा रहेको अध्यक्ष पद परिपूर्ति भएसँगै यो कम्पनीको आइपिओमा भने स्वीकृति पाउनेछ। स्वीकृति पाउने बित्तिकै यस कम्पनीको बिक्री प्रबन्धकले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। मिति सार्वजनिक भएसँगै यो कम्पनीको आइपिओमा तपाईँ हामीहरूले आइपिओ एप्लाई गर्न पाउनेछ। यो त थियो दुईवटा ठुलो होटल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरूको आइपिओ बारेमा सम्पूर्ण जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एक लाइक गर्नुहोला र केही प्रश्न जिज्ञासा भए भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आउँदा दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल नोटिफिकेसनलाई पनि अन गर्न नभुल्नुहोला। हस्त धन्यवाद। Thank you for watching.